एउटा नेपाली उखान छ, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि निकाल्दा बाङ्गोको बाङ्गै। अभिषेक जोशीलाई हामीले अब उहाँ सुध्रिनुभयो, अब उहाँले क्रिस्चियनहरूको विरुद्धमा बोल्नुहुने छैन, विश्वासीहरूको बारेमा उहाँले नकारात्मक कुराहरू गर्नुहुने छैन। उहाँले जति पनि आरोपहरू लाञ्छनाहरू लगाउनुहुन्छ अब त्यो कुरा गर्नुहुने छैन भनेर हामीले सोचेका थियौँ र धेरैजना हामी क्रिस्चियनहरूले उहाँको विषयलाई लिएर एउटा सकारात्मक भिडियोहरू पनि हामीले बनाएका थियौँ। म आफैले पनि बनाएको थिएँ। तर दुःख लाग्दो कुरा, अचम्म लाग्दो कुरा के हो भने अभिषेक जोशीले उहाँको त्यो बानीलाई फेरि पनि छोड्नु भएन अनि फेरि पनि त्यो कुरामा उहाँ निरन्तर लागिरहनु भयो। आज पनि एउटा भिडियो उहाँले राख्नुभयो। हामी विश्वासीको कुरा त काट्नु नै भयो, हाम्रो विरुद्धमा त उहाँले बोल्नु नै भयो, तर अचम्म लाग्दो कुरा के हो भने उहाँले धेरैजना नेताहरूको बारेमा पनि उहाँले खण्डन गर्नुभयो, धेरैजना नेताहरूको विरुद्धमा पनि उहाँले बोल्नुभयो। जस्तै प्रचण्ड, बाबुराम, सुदन किराँती, रामहरि खतिवडा, माधव नेपाल, मेटमणि चौधरी जस्ता व्यक्तिहरूको विषयमा उहाँले धेरै कुराहरू गर्नुभयो अनि उहाँहरूसँग चित्त दुखाउनु भयो। अनि
क्रिसमसको कार्यक्रममा बोलाएका हाम्रा नेताहरूलाई के हुन्छ भने त्यो बोली सुन्दा मलाई अचम्म लाग्छ क्या। पोहोर साल सुदन किराँतीको अभिव्यक्ति, यो साल रामहरि खतिवडाजीको अभिव्यक्ति, त्योभन्दा अगाडि प्रचण्डजीको अभिव्यक्ति, त्योभन्दा अगाडि बाबुराम भट्टराईको अभिव्यक्ति, त्योभन्दा अगाडि माधव नेपालको अभिव्यक्ति, कहिले मेटमणि चौधरीको अभिव्यक्ति। जति पनि यी जनप्रतिनिधि भनाउँदाहरू छन् यिनीहरूलाई क्रिसमसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा अथवा अतिथिको रूपमा बोलाइसकेपछि यिनीहरूको दिमागमा के खेल्दो रहेछ क्या?
चित्त चाहिँ के कुरामा उहाँलाई दुखेको रहेछ त ती व्यक्तिहरूसँग, ती नेताहरूसँग भनेर भन्दै गर्दाखेरि सर्वप्रथम उनीहरू यहाँ प्राय जसो चाहिँ के हो त भन्दा हिन्दू धर्मबाट हुनुहुन्छ, सबै नै हिन्दू धर्मबाट हुनुहुन्छ। तर हिन्दू नेता भएर, हिन्दू व्यक्ति भएर क्रिसमसमा जाने र क्रिसमस मनाउनुपर्छ, मान्नुपर्छ, नेपालमा हिन्दू धर्म आउनु हुँदैन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ अनि क्रिसमसमा बिदा दिइनुपर्छ भनेर क्रिस्चियनहरूको आवाज बनिकन उहाँहरूले बोलेको कुरालाई सुनेर उहाँ एकदमै रिसाउनु भएको रहेछ। आज यही विषयहरूमा म कुराकानी गर्नेछु र एउटा कुरामा उहाँले क्रिस्चियनहरूलाई एकदमै ठुलो एउटा आरोप लगाउनु भएको छ। त्यो आरोप के हो त्यो कुरा बुझ्नको लागि र त्यो आरोपको उहाँले जे आरोप लगाउनु भएको छ त्यसको उत्तर म दिनेवालामा छु। जति पनि उहाँले त्यो प्रश्नहरू उठाउनु भएको छ त्यसको जवाफ दिनेवालामा छु। भिडियोको अन्त्यसम्म रहनुहोला। जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई। नमस्ते पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद साथ, सपोर्ट, माया, प्रेम, वास्ता अनि प्रार्थनामा सम्झिराख्नु भएको लागि। अभिषेक जोशीले फेरि पनि एउटा नयाँ भिडियो उहाँले राख्नुभयो, अभिव्यक्ति राख्नुभयो। उहाँले विश्वासीहरूको विरुद्धमा एउटा विशेष आरोप उहाँले लगाउनु भएको छ। त्यो आरोपको बारेमा अलिकति पछि म भन्नेछु, तर सुरुमा म एउटा विषयमा कुराकानी गर्नेछु। जस्तै उहाँले यहाँनिर केही नेताहरूको नामलाई नै तोकिकन उहाँले आक्रोश पोखाएको कुराहरू हामी देख्दछौँ। तपाईँ अभिषेक जोशीजीलाई म के भन्न चाहन्छु भने तपाईँलाई सपोर्ट गर्दै गर्दाखेरि चाहिँ एउटा हिन्दू धर्मलाई पक्षमा रहेर, हिन्दू धर्मको पक्षमा रहेर यदि कसैले बोल्दै गर्दाखेरि अनि इसाईको विरोध गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई खुसी लाग्छ। तपाईँको आशय के हो भने हिन्दू धर्म के अरे क्रिस्चियनहरूलाई चाहिँ जहिले पनि विरोध गर्नुपर्छ, जसले पनि विरोध गर्नुपर्छ।
है भन्ने आशय हो तपाईँको। तपाईँ एक धार्मिक व्यक्ति भन्नुहुन्छ भने तपाईँले एउटै नजरले किन हेर्न सक्नुहुन्न है? जहिले पनि विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई हेर्दै गर्दाखेरि चाहिँ एकदमै दुश्मनको रूपमा किन हेर्नुहुन्छ? आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ त्यसै गरिकन ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरू, तपाईँहरू जतिसुकै सक्रिय भएर लागे तापनि तपाईँहरूले गर्ने भनेको नै के हो भन्दा हत्या, हिंसा, दङ्गा हो। तपाईँहरूले जानेको नै त्यही नै हो। मान्छेलाई तपाईँले दुश्मनको रूपमा, एउटा क्रिस्चियनलाई तपाईँले दुश्मनको रूपमा हेर्नुहुन्छ, तपाईँले जानेको नै त्यही नै हो। यदि तपाईँले असल कुरा जान्नु भएको थियो भने तपाईँले असलै कुरा गर्नुहुन्थ्यो, सबैलाई बराबरी हेर्नुहुन्थ्यो। बाइबलमा त विश्वासीलाई मात्रै असल दृष्टिले हेर, असल नजरले हेर, अरू मानिसहरूलाई चाहिँ घृणा गर भनेको छैन। सबैलाई बराबरी रूपमा सबैको लागि येशू ख्रीष्ट आउनुभएको हो। येशू ख्रीष्टको माया प्रेम भनेको सबैजनाको लागि हो। तर तपाईँले त देशी विदेशी भनेर छुट्याउनुहुन्छ। त तपाईँ कसरी एउटा धार्मिक अगुवा तपाईँ हुनुहुन्छ? तपाईँले के कुरा चाहिँ सिक्नुभयो? अनि अर्को कुरा, तपाईँ एकदमै मैले हेर्दै गर्दाखेरि तपाईँ एकदमै दुब्लाउँदै जानुभएको जस्तो पनि मलाई लागिराखेको छ। मलाई लाग्छ कि तपाईँ धेरै कुरामा चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, मेरो धर्मलाई मैले कसरी बचाउने, अब क्रिस्चियन देश हुन लाग्यो, क्रिस्चियनहरूले प्रचार गरिँदैछ, मण्डलीहरू झन झन वृद्धि हुँदैछ, विश्वासीहरूको सङ्ख्या झन झन तीव्र गतिमा बढिराखेको छ। तपाईँलाई यति धेरै चिन्ता छ। आज म तपाईँलाई भन्न चाहन्छु, त्यो चिन्ता फिक्री गर्न छोडिदिनुहोस्। एउटा विशेष कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जति नै चिन्ता गरे पनि, जति नै यो कुरालाई बन्द गराउन खोजे पनि तपाईँले रोकेर चाहिँ रोक्न सक्नुहुन्न है मित्र। किनभने यो हाम्रो काम होइन, यो विश्वासीले क्रिस्चियनहरूले गर्ने काम नै होइन, यो परमेश्वरबाट, स्वर्गबाट परमेश्वरले गर्नुभएको काम हो। यस कारणले गर्दाखेरि तपाईँ जस्तो सुकै शक्तिशाली भएर जस्तो सुकै शक्तिले रोक्न खोजे पनि परमेश्वरको राज्यलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। मानिसहरूले सोचेका थिए अब येशू ख्रीष्टलाई मारिदिन्छौँ हामी, होइन, धर्मको कुरा गर्ने, हामीलाई हेप्ने भन्दै सोच्दै गरेको येशू ख्रीष्टलाई उनीहरूले मारिदिए। उनीहरू एकदमै खुसी मनाउँदै थिए, तर उनीहरूलाई बिचरा के थाहा तेस्रो दिनमा येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ भन्ने कुरा उनीहरूलाई के थाहा। त्यसरी नै जति धेरै तपाईँले मण्डलीलाई सताउने कोसिस गर्नुहुन्छ, जति धेरै विश्वासीलाई तपाईँले सताउने कोसिस गर्नुहुन्छ, कहिले पनि तपाईँ सक्नुहुन्न। तपाईँको हार हुन्छ नै हुन्छ, तपाईँ हार्नु नै हुन्छ। तपाईँको मनमा झन अशान्ति आउँछ, तपाईँको मनमा झन फिक्री आउँछ, तपाईँ झनै दानियलको तपाईँले हेर्नु भएको छ, तपाईँ बाइबल पढ्ने व्यक्ति हो, मलाई थाहा छ, सायद तपाईँलाई दानियलको कथा, दानियलको घटना तपाईँलाई थाहा छ। जब नि शद्रक, मेशक अनि अबेदनगो तीनजना व्यक्तिहरूलाई नि राजाले हुकुम गरे उनीहरूलाई आगोमा जलाउनु भनेर, आगोमा फ्यालिदिनु भनेर। अनि आगोमा फ्याँकिदिनको लागि, फ्याँक्नको लागि लैजाँदै गरेको व्यक्तिहरू जलेर नष्ट भए। आगोको छेउमा पुग्दा नपुग्दै उनीहरू जलेर नष्ट भए। तर उनीहरू आगोमा फ्याँकिए ती तीनजना व्यक्तिहरू, प्रभुमा विश्वास गर्ने व्यक्तिहरू, प्रभुमा घुँडा टेक्ने व्यक्तिहरू, प्रभुमा प्रार्थना गर्ने इसाईहरू, विश्वासीहरू, उनीहरू आगोमा जाकिए। तर आगोले उनीहरूको एउटा रौँ पनि जलाउन सकेन, एउटा रौँ पनि उनीहरूको जलाउन सकेन। अभिषेक जोशीजी, मण्डली भनेको त्यो शक्ति हो, महाशक्ति, यो परमेश्वरको काम हो। मण्डलीलाई कसैले पनि हटाउन सक्दैन। मण्डली येशू ख्रीष्टले चट्टानमाथि बसाल्नु भएको मण्डली हो। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु है, तपाईँले जे गर्दै हुनुहुन्छ, तपाईँले विश्वासीहरूको विरुद्धमा हामीले वचनमा बाइबलमा हेर्छौँ भने साउल भन्ने एकजना व्यक्तिले यसरी नै गर्थे, मण्डलीलाई सताउने, मण्डलीलाई भत्काउने, सङ्गति गर्न नदिने, हत्या हिंसा गरिदिने काम यति साह्रो। किनभने उनी त्यो समयमा यहुदी थिए, यहुदी धर्मगुरु थिए। उनीहरूको दौतरको मानिसहरूको बराबरमा चाहिँ ऊ एकदमै अगाडि बढेको व्यक्ति हो। जस्तै तपाईँ हुनुहुन्छ, ध्रुवराज लुइटेलजी हुनुहुन्छ, होइन? अहिले तपाईँहरू अगाडि बढिराख्नु भएको छ। हो, तपाईँको नजरमा अहिलेसम्म तपाईँको नजरमा जे कुरा तपाईँले देखिराख्नु भएको छ एकदमै असल देखिराख्नु भएको छ, गरिराख्नु भएको हो। तर हाम्रो नजरमा राम्रो लागेको कुरा परमेश्वरको नजरमा नराम्रो हुँदो रहेछ नि त, है। तपाईँले सोच्दै गरेको कुरा चाहिँ परमेश्वरको नजरमा ग्रहण योग्य छ र? के तपाईँले त्यो कुरा सोच्नु भएको छ? छैन नि। साउलको नजरमा, साउलको लागि उनले गरेको काम आफ्नो धर्म बचाउनको लागि ऊ लागि परेका थिए। उसले सोचेको थियो मैले एकदमै राम्रो काम गर्दैछु, तर अन्त्यमा येशू ख्रिस्टसँग उसको भेट हुन्छ। अनि येशू ख्रिस्टले प्रेरित 26:14 यहाँनिर यसरी भन्छ, साउल साउल तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। हेर्नुहोस् है, सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। त्यो सुइरो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। त्यो सुइरो चाहिँ मण्डली हो। त्यो सुइरो चाहिँ विश्वासी हो। विश्वासीलाई चलाउन खोज्दै गर्दाखेरि त्यो व्यक्तिलाई दुख्छ, विरोधीहरूलाई दुख्छ। यस कारणले गर्दाखेरि त्यो चलाउने कोसिस गर्नु हुँदैन मण्डलीलाई, किनभने परमेश्वरको मण्डली हो यो। परमेश्वर सारा संसारलाई बनाउने, तपाईँलाई बनाउने ईश्वर परमेश्वरको मण्डली हो। यस कारणले गर्दा मलाई लाग्छ कि तपाईँ दुब्लाउँदै जानुभएको छ। मजाले टन्न खानुहोस्, मजाले सुत्नुहोस्, मस्त निन्द्रामा पर्नुहोस् है। तपाईँको जीवनमा परमेश्वरले काम गरून्। त्यसै गरिकन अब नेताहरूको विषयमा म भन्छु। नेताहरू जति पनि हुनुहुन्छ, तपाईँले नाम लिनुभयो यहाँनिर, मेटमणि चौधरी भन्नुभयो, त्यसै गरिकन रामहरि खतिवडा भन्नुभयो, सुदन किराँती भन्नुभयो, बाबुराम भट्टराई, प्रचण्डजी भन्नुभयो, होइन? उहाँहरूलाई तपाईँ आफैले सम्हाल्नुहोस्, तपाईँ आफैले नै भन्नुहोस् है। हामी विश्वासीहरू र उहाँहरूको त्यस्तो ऊ छैन। उहाँहरू विश्वासी पनि होइन, क्रिस्चियन पनि होइन, पास्टर पनि होइन, कोही पनि होइन उहाँहरू है। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको बारेमा तपाईँ आफै जान्नुहोस्, कसरी भन्नुपर्छ, के गर्नुपर्छ, तपाईँ आफै जान्नुहोस्, हुन्छ। त्यसै गरिकन तपाईँले एउटा विशेष आरोप चाहिँ के लगाउनु भयो भन्दा 23 अरब रुपियाँ चाहिँ नेपाल भित्रिएको छ भनेर भन्नुभयो, क्रिस्चियनहरूले भित्र्याए भनेर चाहिँ तपाईँले भन्नुभयो, क्रिस्चियन सङ्घ संस्थाहरूले भित्र्याएको कुराहरू तपाईँले गर्नुभयो।
हुन त अब यो वर्ष क्रिसमस आउनुभन्दा 2-3 महिना अगाडि नै 23 अर्ब रुपियाँ नेपाल भित्रेको छ, क्रिस्चियन आइएनजिओहरूले भित्र्याएका हुन् र त्यो कुरा सार्वजनिक भएको समाचार माध्यमहरूले त्यो कुरा छापेका हुन्। अब त्यो 23 अर्ब रुपियाँले कहाँ कहाँ के के काम गर्दैछ मलाई थाहा छैन। गत साल पनि पक्कै ल्यायो होला क्रिस्चियन आइएनजिओहरूले।
आज म तपाईँलाई भन्न चाहन्छु, यदि चर्च जाँदैमा, विश्वास गर्दैमा, प्रभुलाई ग्रहण गर्दैमा साँच्चै नै त्यसरी डलर आउने हो भने, साँच्चै नै मण्डलीले पैसा दिने हो भने, आज विश्वासीहरूको आर्थिक अवस्था कहाँ पुग्नुपर्ने हो? तपाईँ आफै सोच्नुहोस् त। के विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई विदेशमा गएर अर्काको घरमा जुठो भाँडो माझ्नलाई आवश्यकता हुन्थ्यो र? अर्काको बच्चाहरूलाई हेर्न जानको लागि आवश्यकता हुन्थ्यो र? अर्काको कम्पनीमा काम गर्न जानको लागि आवश्यकता हुन्थ्यो र? यदि त्यति धेरै पैसा त्यसरी आउने हो भने होला, कहीँ कतै कुनै व्यक्तिले त्यसरी ल्याए, खाए, अब त्यो उनीहरू आफै जानुन् है। तपाईँले देख्नुभयो भने तपाईँले प्रमाणसहित त्यो व्यक्तिलाई पक्रन सक्नुहुन्छ। तपाईँले कानुनी कारबाही होइन, कानुनी दायरामा त्यो व्यक्तिलाई तपाईँले ल्याउन सक्नुहुन्छ यदि साँच्चै नै हो रहेछ भने। तर आज तपाईँ कान खोलेर सुन्नुहोस् है अभिषेकजी, विश्वासी क्रिस्चियनहरूलाई, कहिले पनि त्यसरी धनको लोभ, दौलतको लोभ, हैन, त्यो खालको कुराहरू गरिँदैन। त्यो सोच्नु नै गलत हो। यदि त्यसरी दिने हो भने हजारौं लाखौं इसाईहरू अहिले विदेशमा काम गरिराखेका छन्। म आफै पनि अहिले विदेशको भूमिबाट म बोलिराखेको छु भने कसरी तपाईँले भन्न सक्नुहुन्छ कि 23 अरब रुपियाँ चाहिँ नेपाल भित्रिएको, त्यत्रो पैसा के गर्छन्? तपाईँले साँच्चै नै प्रमाण भेटाउनु भयो भने तपाईँ किन एक्सनमा अगाडि बढ्नुहुन्न, एक्सन लिनुहुन्न? तपाईँ मात्र बोल्नुहुन्छ, यति भित्राए उति भित्राए, यसरी डलरको चाहिँ कारोबार हुन्छ, डलर बाँडिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँले किन चाहिँ त्यस्ता व्यक्तिहरूलाई तपाईँले समाउन सक्नुहुन्न अथवा उनीहरूको विरुद्धमा तपाईँ जान सक्नुहुन्न? तपाईँ बोल्ने मात्रै। यस कारणले गर्दाखेरि तपाईँ धेरै चिन्तामा नडुब्नुहोस् है, धेरै चिन्ता गरेर फाइदा छैन अभिषेकजी। बरु प्रभुको वचनले भन्छ, तपाईँलाई त्यति धेरै चिन्ता र फिक्री लागिरहेको छ भने प्रभुको वचनले भन्छ, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। तपाईँ त्यो विश्राममा आउन सक्नुहुन्छ। किन त्यो चङ्गुलमा फसिरहने, किन त्यो तपाईँलाई पत्याउँदै नपत्याउने व्यक्तिको बिचमा बसिरहने? आज म तपाईँलाई इन्भाइट गर्न चाहन्छु, निम्तो दिन तपाईँलाई चाहन्छु म। तपाईँ आउनुहोस् प्रभुको राज्यमा। तपाईँले विश्वास गर्नुहोस्, चाखी हेर्नुहोस् प्रभु कति भला हुनुहुन्छ। तपाईँलाई साँच्चै नै उहाँले माया गर्नुहुन्छ कि हुन्न रहेछ भन्ने कुरा तपाईँले जब थाहा गर्नुहुन्छ तब येशू ख्रीष्टलाई तपाईँले चाखेर हेर्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, चाखी हेर मेरो प्रेमलाई, म कति तिमीलाई प्रेम गर्छु, म कति भला छु, उहाँले भन्नुहुन्छ। येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा अब क्रिसमस आउँदैछ। धुमधामसँगले क्रिसमस अब संसारभरि मानिँदैछ। अर्थात् येशू ख्रीष्ट हाम्रो लागि मानव चोला लिएर आउनुभएको अनि यो क्रिसमसको, यो येशू ख्रीष्ट जन्मनु भएको दिनको तपाईँलाई पनि शुभकामना। तपाईँको जीवनमा उन्नति होस्, प्रगति होस्, तपाईँको जीवनमा अझै सफलता आउन्। तर वचनले भन्छ, संसारको हरेक कुराहरूलाई हामीले पाएर आफ्नो मुठीमा पारेर यदि आफ्नो प्राण त्यसले बचायो भने त्यसलाई के लाभ हुन्छ भन्छ। तपाईँले आफ्नो धर्मको लागि लड्दै हुनुहुन्छ, आफ्नो देशको लागि भन्दै हुनुहुन्छ, आफ्नो जातिको लागि भन्दै हुनुहुन्छ, आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। तर यो सबै कुराको प्रतिफल चाहिँ तपाईँले के पाउने हो? तपाईँ आफैले विचार गर्नुहोस्, के पाउनुहुन्छ आखिरमा तपाईँले? के छ त्यसको ग्यारेन्टी के छ? तपाईँले जे कुराको लागि लड्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, तपाईँले अन्तिममा पाउने के हो? के तपाईँले यो कुरा कहिले सोच्नु भएको छ? तर वचनले चाहिँ भन्छ, सारा संसारलाई हात पारेर त्यसले आफ्नो प्राणलाई, त्यसको आत्मालाई त्यसले गुमायो भने त्यसले के पाउँछ, त्यसले के फाइदा हुन्छ त्यसलाई भन्छ। आज यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु, के तपाईँले आफ्नो प्राणको लागि, तपाईँले आफ्नो आत्माको लागि कहिले सोच्नु भएको छ? कहिले सोच्नु भएको छ अभिषेकजी? यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, त्यो आत्मालाई प्रेम गर्ने, त्यो आत्मा दिनुहुने परमेश्वर कहाँ नै हामी फर्किनु पर्दछ भन्छ है। आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अगाडि आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर प्रभुको वचनले भन्छ। तपाईँले जसलाई ईश्वर भनेर, जसलाई परमेश्वर भनेर, जसलाई भगवान भनेर तपाईँ लागिरहनु भएको छ, के त्यो भगवानको शास्त्रमा त्यो आत्मिक कुरा त्यसरी भनेको छ? के तपाईँले त्यो कुरा पाउनु भएको छ? आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ जसले पनि येशू ख्रीष्टलाई यो समयमा पाउनु भएको छैन भने तपाईँ आफैले आफूलाई प्रश्न गर्नुहोस् कि तपाईँको आत्माको लागि चाहिँ तपाईँले के कुरा सोचिराख्नु भएको छ? त्यो आत्मा कसरी हाम्रो जीवनमा आयो?
हामी संसारै छोडिसकेपछि त्यो आत्मा कहाँ जान्छ? त्यो आत्माको लागि मैले के गर्नुपर्ने हो? के कहिले प्रश्न गर्नु भएको छ? यदि छैन भने म तपाईँलाई एकदमै साधारण कुरा बताउन चाहन्छु। साधारण भन्दा पनि त यो बहुमूल्य कुरा हो, तर कसरी चाहिँ हामीले त्यो बहुमूल्य कुरालाई हामीले प्राप्त गर्ने भन्दाखेरि चाहिँ तपाईँले येशू ख्रीष्टलाई विश्वास गरिकन, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन जब तपाईँले स्वीकार गर्नुहुन्छ भने अनि त्यो आत्माको रक्षा गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो आत्माको रक्षा गर्ने येशू ख्रीष्ट नै हुनुहुन्छ है। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई बनाउनु हुने परमेश्वरतिर तपाईँ फर्किने कोसिस गर्नुहोस्। हामी अहिले धर्म भनेका छौँ, जात भनेका छौँ, रुपियाँ पैसा भनेका छौँ, धन सम्पत्ति भनेका छौँ, तेरो र मेरो भनेका छौँ, गाली गलोच गरेका छौँ, एकले अर्काको खुट्टा तानातान गर्दैछौँ, एकले अर्कालाई मारकाट गर्दैछौँ। सबै कुराहरू अन्त्यमा हामीले के चाहिँ पाउने हो त? के चाहिँ लगेर जाने हो त? त्यसै कारणले गर्दाखेरि त प्रभुको वचनले भन्छ, आफ्नो प्राणलाई, सबै संसारको कुरालाई मुठीमा हातमा पारेर तर उसले आफ्नो प्राणलाई गुमायो भने उसलाई के लाभ हुन्छ भनेर प्रभुको वचनले भन्छ। के लाभ हुन्छ? आज तपाईँले हरेक कुरा पाउनुभयो, तर तपाईँले आफ्नो प्राणलाई, तपाईँको आत्मालाई तपाईँले गुमाउनु भयो भने तपाईँको आत्मा र प्राणलाई बचाउनको लागि, उहाँदेखि टाढिएका व्यक्तिहरूको लागि, परमेश्वरदेखि टाढा भएका व्यक्तिहरूको लागि खोज्नलाई बाटो, सत्य र जीवन भइकन प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्ट किन आउनुभयो? मानिसहरूले जीवन पाउन् अनि प्रशस्तताको जीवन पाउन् भन्ने हेतुले उहाँ आउनुभयो। यस कारणले गर्दाखेरि अभिषेकजी लगायत जतिजना पनि हुनुहुन्छ, जसले प्रभुलाई पाउनु भएको छैन, प्रभुलाई चिन्ने, प्रभुलाई ग्रहण गर्ने है, त्यो हृदय, त्यो मन तपाईँमा आएको होस्। हुन्छ। र जतिजना पनि मेरा विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ जहाँ जहाँ पनि हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष गरून्, सबैजनालाई सुरक्षा दिउन्। आमेन। मेरी क्रिसमस सबैजनालाई। जय मसीह।